विटनेसको परिभाषा के हो भन्दै गर्दाखेरि विटनेसको परिभाषा चाहिँ के अरे भनेर यसलाई हेर्दै गर्दाखेरि जसले देखेको छ र सुनेको छ अरे। आमेन, हालेलुया। विटनेस भनेको चाहिँ को अरे? के अरे?
साक्षी दिने जसले देखेको
जसले देखेको छ अनि सुनेको छ।
सुनेको।
आमेन, हालेलुया। अथवा जसले प्रमाण पेश गर्न सक्छ। हालेलुया। के गर्न सक्छ अरे? प्रमाण के गर्न सक्छ? पेश गर्न सक्छ। अथवा अझै त्यसलाई हेर्दै गर्दाखेरि जसले चाहिँ सत्यभन्दा कम बोल्दैन अरे। हालेलुया। सत्यभन्दा के गर्दैन? कम्ती बोल्दैन। हालेलुया। जे सत्य छ त्यो के गर्छ?
बोल्छ।
त्यति बोल्छै बोल्छ। आमेन। अथवा बेसी पनि बोल्दैन अरे। हालेलुया। के पनि गर्दैन? बेसी पनि बोल्दैन। त्यो चाहिँ के हो? विटनेस हो, साक्षी हो। हालेलुया। तपाईँ अनि मलाई, हामी परमेश्वरको सबैजना हामी के अरे?
साक्षी हो।
साक्षी हो। हालेलुया। प्रभुको वचनले भन्नुभएको छ, तिमीहरू चाहिँ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरू चाहिँ के हुनेछ अरे?
गवाही हुनेछ।
हजुर, गवाही।
साक्षी गवाही
सारा
सामरियामा,
यहुदियामा, यरूशलेममा अनि यहुदियामा अनि सामरियामा अनि पृथ्वीको अन्तिम छोरसम्म अथवा सबै भागसम्म, युगको अन्त्यसम्म तपाईँ म के हुन्छ अरे? गवाही हुनेछ, साक्षी हुनेछ। हालेलुया। अनि मैले भने साक्षी भनेको चाहिँ त्यो व्यक्ति हो जसले के गरेको छ अरे?
देखेको छ, सुनेको छ।
देखेको छ, जसले सुनेको छ। हालेलुया। सपोज तपाईँले सुन्नुहोस्, अहिले इमेजिन गर्नुहोस्, कसैलाई, कुनै व्यक्तिलाई पक्राउ परेर जेलमा लगेको छ, कोर्टमा लग्यो, अनि कोर्टमा लगेर तपाईँलाई कसैलाई गवाही ल्याउनुहोस् भन्दै गर्दाखेरि नदेखेको नसुनेको मान्छेले गएर त्यहाँ दिँदा हुन्छ?
हुँदैन।
हजुर, दिल्लीबाट नचिनेको मान्छेलाई एकजना लिएर आएर तपाईँले फल्लाको बारेमा साक्षी दिनुहोस् न, गवाही दिनुहोस् भन्दै गर्दाखेरि मान्छ त्यहाँनिर कोर्टले? मान्दैन। किनभने कोर्टले पनि के भन्छ कि त त्यो घटना उसले के गरेको हुनुपर्छ?
देखेको
देखेको हुनुपर्छ, या त उसले केही सुनेको हुनुपर्छ, जसले चाहिँ कि त प्रमाण पेश गर्न सकेको होस्। हालेलुया। उसले प्रमाण पेश गर्न सकेको होस्, जसले चाहिँ सत्यभन्दा कम कहिले पनि बोल्दैन अथवा बेसी पनि बोल्दैन। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ अनि म चाहिँ के अरे, हामी एउटा परमेश्वरको के अरे? गवाही हो। हालेलुया। यसरी हामीलाई गवाही हुनका लागि प्रभुले बोलाउनु भएको छ। लेबीको पुस्तक 5:1 कसैले पढिदिनुहोस् त पहिला फर्स्टमा।
यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरा त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ।
आमेन, हालेलुया। यहाँनिर के भन्छ भन्दै गर्दाखेरि, यदि कुनै साक्षीले गवाही दिने विटनेसले उसले देखेको कुराहरू के गरेको छ अरे?
देखेर भने
आफूले देखेको छ र जानेको कुरो त्यसले के गर्दैन अरे? बोल्दैन भने त्यो के हुनेछ?
दोषी हुनेछ।
दोषी हुनेछ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
हामी धेरैपल्ट म परमेश्वरको साक्षी हो, हामी परमेश्वरको गवाही हो, म परमेश्वरको विटनेस हो भनेर हामी भनिरहेको हुन्छौँ। धेरैपल्ट हामी भन्छौँ है। अनि वचनले पनि भन्छ तिमीहरू चाहिँ परमेश्वरको के अरे?
साक्षी हो।
गवाही, साक्षी हो। हालेलुया। पृथ्वीको अन्तिम छोरसम्म तिमीहरू उहाँको साक्षी हुनेछौ, परमेश्वरको गवाही हुनेछौ। आमेन।
आमेन।
अनि प्रेरितको पुस्तकमा हामी देख्छौँ 1:8 हामी पवित्र आत्मा मागिरहेको हुन्छौँ, परमेश्वरसँग हामीले पवित्र आत्मा मागिरहेको हुन्छौँ। तपाईँले मैले पवित्र आत्मा त पायौँ, अनि पवित्र आत्मा पाइसकेपछि तपाईँ म के हुन्छ अरे?
गवाही हुनेछ।
गवाही हुनेछौँ, साक्षी हुनेछौँ। हालेलुया। कस्तो खालको साक्षी तपाईँ म बनिएको छौँ यस टाइममा? आमेन, हालेलुया। हामी कस्तो खालको साक्षी बनेको छौँ? जो त्यो साक्षी बनेको छौँ, जो लेबी 5:1 भनेको जस्तै, त्यो चाहिँ यस्तो किसिमको मान्छे हो जसले के गरेको छ अरे? साक्षी भइकन पनि जनसाधारणको अगाडि बोल्नु पर्दा आफूले देखेको र जानेको कुरा त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। आमेन, हालेलुया। प्रिय म तपाईँलाई यो वचनबाट के कुरा बताउन चाहेको भन्दै गर्दाखेरि हामी परमेश्वरको के अरे साक्षी, विटनेस, गवाही हो। हालेलुया। यदि तपाईँले मैले परमेश्वरको गवाही दिएन भने तपाईँ म पनि के हुने रहेछ? त्यसो भए दोषी ठहरिने रहेछ। किनकि तपाईँले मैले देखेको अनि जानेको कुरा यदि जनसाधारणमा हामीले भनेनौँ भने, तपाईँले बोल्नु भएन भने तपाईँ के हुनुहुन्छ?
दोषी ठहरे।
दोषी ठहरिनुहुन्छ। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो मत्तीको पुस्तकमा, यस कारण जाऊ सारा जातिको मानिसलाई, सारा देशको जातिलाई के गर?
सुसमाचार सुनाऊ।
वचन प्रचार गर, चेला बनाऊ, अनि जे तिमीलाई सिकाएको छ त्यो तिमीले गर्न के गर? त्यो आज्ञालाई गर्न सिकाऊ।
सिकाऊ।
आमेन, हालेलुया।
हालेलुया।
यो परमेश्वरको तपाईँ म साक्षी भइसके पश्चात तपाईँले मेरो जीवनमा नि तपाईँले मैले साक्षी दिनै पर्ने हुन्छ। आमेन।
आमेन।
गवाही दिनै पर्ने हुन्छ। हालेलुया।
हालेलुया।
यदि हामीले गवाही दिएको छैन भने हामी त्यो व्यक्ति जस्तै दोषी ठहरिन्छौँ जो लेबीको पुस्तकमा अघिबाट नै भनिएको छ। हामी त्यो व्यक्ति जस्तै हामी दोषी ठहरिन्छौँ जुन व्यक्तिले चाहिँ आफूले जानेको कुरा पनि के गरेन अरे, आफू साक्षी भइकन पनि उसले के गरेन। हामीलाई थाहा छ जब येशू ख्रीष्ट प्रभुलाई एउटा गुफामा राखिएको थियो, उहाँको कब्रमा येशूको बडी, उहाँको शरीर त्यहाँनिर राखिएको थियो। अनि त्यहाँनिर चौकीदार गर्ने जुन पहरेदारहरू थियो, त्यो पहरेदारहरूले के गर्यो भन्दै गरेको उनीहरूले देखेको थियो, उनीहरूले जान्यो, उनीहरूले सबै सुनेको थियो, सबै कुरो देखेको थियो र भए तापनि उनीहरूले त्यस अनुसारको गवाही पछाडि के गरेन, दिएन है। उनीहरूले के गर्यो भन्दै गर्दाखेरि शास्त्री अनि फरिसीको कारणले गर्दाखेरि उनीहरूले गवाही चेन्ज गर्यो, उनीहरूले बदलेको छ। जति सत्य बोल्नुपर्ने त्यो कुरा उनीहरूले बोलेको छैन। सो कारणले गर्दाखेरि के भयो भन्दाखेरि मानिसमा एउटा भ्रम फैलियो कि प्रभु चाहिँ बौरी उठ्नु भएको होइन, अनि उनीहरूले एउटा भ्रम फैलाइदियो। यदि त्यो पहरेदार जो फर्स्ट थियो, यदि उनीहरूले साँचो बोलेको भने मान्छेले शास्त्री फरिसीले भनेको कुरा पनि सुन्थेन। हालेलुया।
हालेलुया।
तर त्यो पहरेदारले चाहिँ के गर्नु पर्थ्यो? साँचो साक्षी उनीहरूले दिनुपर्ने थियो। त्यहाँनिर उनीहरूले साँचो साक्षी दिएन है। त्यस कारणले गर्दाखेरि हामी यो दिनमा के कुरा देख्छौँ भन्दै गर्दाखेरि यदि तपाईँले मैले नि साँचो साक्षी दिएन भने कसले साक्षी दिन्छ अब? हालेलुया।
हालेलुया।
हामीले प्रभुको दास, प्रभुको जन छोराछोरीले, प्रभुको चेलाहरूले यदि हामीले साँचो साक्षी दिएन भने अब कसले दिने साक्षी? यस कारणले गर्दा त्यो पहरेदारले साक्षी नदिएको कारणले गर्दाखेरि पछि गएर प्रभु फेरि पनि चेलाहरूसँग भेट गर्नुभयो। हालेलुया।
हालेलुया।
किन भन्दै गर्दा अब यो चेलाहरूले चाहिँ मेरो के गर्नुपर्नेछ?
गवाही दिनुपर्छ।
साक्षी दिनुपर्नेछ, गवाही दिनुपर्नेछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि यो गवाही दिने काम, यो क्रम अहिलेदेखि भएको होइन, 2024 देखिको मात्र, 2025 वर्ष अगाडिदेखिको मात्र भएको होइन। परमेश्वरले गवाही दिने काम मानिसलाई अगाडिबाट नै गर्दै आउनुभएको। आमेन।
आमेन।
कि कसैले त गवाही दियोस् परमेश्वरको। हालेलुया।
हालेलुया।
मैले सोच्दै थिएँ, परमेश्वर जो जीवित हुनुहुन्छ उहाँ परमेश्वर प्रभु येशू ख्रीष्टको बारेमा अरू कोही छैन भन्ने गवाही दिने सिवाय एउटा चर्च मण्डलीदेखिको। हालेलुया। चर्च अनि मण्डली मात्र हो कि जसले चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको र परमेश्वरको गवाही दिन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
तपाईँ अनि म चाहिँ परमेश्वरको गवाही दिनको लागि बोलाइएको छोराछोरी हो। हालेलुया।
Hallelujah.
परमेश्वरले जब इजरायललाई ल्याउनु भयो, इजरायली पनि इन्तु न चिन्तु थियो, तपाईँ म जस्तै थियो, अन्य जाति थियो। अनि त्यो इजरायलीमा परमेश्वरले फेरि उहाँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उहाँलाई चिन्नुहोस्, जानुहोस् भनेर परमेश्वरले इजरायललाई साक्षी बनाउनुको लागि परमेश्वरले इजरायललाई बोलावट गर्नुभयो। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि जब इजरायललाई परमेश्वरले बोलाउनु भयो नि, त्यो इजरायली चाहिँ परमेश्वरको साक्षी हुनुपर्ने थियो, गवाही हुनुपर्थ्यो, विटनेस हुनुपर्थ्यो। जीवित परमेश्वरको गवाही सारा विश्वलाई इजरायलले दिनुपर्ने थियो। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरले अघि भनेको छ, अघिबाटै भन्नुभएको थियो कि तँद्वारा नै सबै मानिस आशिषित हुनेछ। हालेलुया।
हालेलुया।
आशिषितको अर्थ परमेश्वरलाई चिन्नु, परमेश्वरलाई भेट्नु, परमेश्वरलाई जान्नु। आमेन।
आमेन।
परमेश्वरलाई चिन्ने छ तँद्वारा भनेर परमेश्वरले अघिबाट नै अब्राहमलाई भन्नुभएको थियो, जति बेला इजरायललाई परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो। आमेन। अनि परमेश्वरले यतिका बिना कार्य गर्दै आउनुभयो। बन्द गरेर राख्दै भाइ एकछिन त्यो।
परमेश्वरले यतिको बिना काम गर्दै आउनुभयो कि त्यो कामद्वारा पनि परमेश्वरलाई चिन्न सकेका होस्। हालेलुया। इजरायललाई परमेश्वरले यति बिना उहाँले काम गर्नुभयो, त्यो कामद्वारा परमेश्वरलाई इजरायलीले अनि इजरायलको थ्रुद्वारा इजरायलकोबाट चाहिँ के गर्न सकोस्, परमेश्वर जीवित परमेश्वरलाई चिन्न सकेका होस्। हालेलुया। तर हामीलाई थाहा छ त्यो इजरायलमा फर्स्टमा अब्राहमद्वारा त परमेश्वरलाई चिन्दै थियो है, अब्राहमद्वारा चिन्दै थियो। अब्राहमको सेकेन्डमा इसहाक याकुबद्वारा पनि परमेश्वरलाई चिन्दै थियो। तर जब पछि पछि उनीहरू इजरायली बढ्दै गए, आउँदै गए, जनसङ्ख्या बढ्दै गयो नि, त्यहाँबाट परमेश्वरको साक्षी दिने काम उनीहरूबाट हराउँदै गयो। खुद उनीहरूले नै परमेश्वरलाई न त चिन्न सके, न त अरूलाई चिनाउन नै सके। अनि परमेश्वरलाई उनीहरूले चिनाउन नसकेको कारणले गर्दाखेरि मान्छेले परमेश्वरलाई चिन्न सकेन। अनि एउटा परमेश्वरको योजना जुन उनीहरूको जीवनमा थियो, त्यो योजना उनीहरूले पुरा गर्न सकेन, जुन कुरा चाहिँ परमेश्वरलाई उनीहरूले चिनाउनु पर्ने थियो। हालेलुया। यस कारणले गर्दाखेरि नि आज तपाईँले मलाई फेरि परमेश्वरले बोलावट गर्नुभएको छ, हामीलाई फेरि बोलाउनु भयो र उहाँले अब तपाईँले मलाई फेरि पनि साक्षी हुनको लागि, परमेश्वरलाई चिनाउनुको लागि, हालेलुया, हामीले परमेश्वरलाई चिनाउनु पर्ने हुन्छ। आमेन। तपाईँले मैले परमेश्वरलाई चिनाउनु पर्नेछ। यदि तपाईँले मैले परमेश्वरलाई चिनाएन भने, उहाँ को परमेश्वर हुनुहुन्छ भन्ने कुरा चिनाएन भने तपाईँले मेरो जीवनमा पनि परमेश्वरले राख्नुभएको योजना जुन छ नि, त्यो योजनाबाट हामी फेल भइरहेको हुन्छौँ, त्यो योजनाबाट हामी अलग भइरहेको हुन्छौँ। एउटा योजना परमेश्वरको धेरैवटा योजना मध्येमा तपाईँ अनि मेरो लागि एउटा योजना हो, हामीले परमेश्वरलाई चिनाउनु। हालेलुया। यस कारणले गर्दाखेरि पवित्र आत्मा जब तपाईँले मेरो जीवनमा आउनु भइसकेपछि तपाईँ म साक्षी हुन्छौँ। कस्तो साक्षी भन्दै गर्दाखेरि परमेश्वरको साक्षी। हालेलुया। परमेश्वरको साक्षी तपाईँ म हुन्छौँ। आमेन। हालेलुया। गवाही दिने तपाईँ म छोराछोरी हो। हालेलुया। अनि तपाईँले मेरो गवाही, मैले अस्ति भन्दै थिएँ हाम्रो भाइसँग कतिजनासँग मैले कुरा गर्दै थियो, संसार अनि संसारले गर्दै गरेको रिलिजियस धार्मिक कुराहरू र क्रिस्चियन प्रभुको चेलाहरूमा के भिन्नता छ, के चाहिँ डिफरेन्स छ, के कुरा भिन्नता छ भनेर मैले भन्दै थियो। सबै एउटै प्रकारले गरिरहेको हुन्छ, सबैको एउटै उद्देश्य छ, उनीहरूले पनि राम्रो शिक्षा दिइरहेको हुन्छ, सबै राम्रो नै गरिरहेको हुन्छ। तर हामी भए तापनि एउटा कुरालाई हामी के डिफ्रेन्ट, के भिन्नता देख्छौँ भन्दै गर्दाखेरि नि तपाईँले मैले जान्नुपर्छ, हामीसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। हालेलुया। कसैले केही चेन्ज गर्नु नसक्ने कुरा पवित्र आत्माले चेन्ज गर्छ। हालेलुया। मान्छेको हृदयलाई, हार्टलाई कसैले पनि चेन्ज गर्न सक्दैन, कुनै हस्पिटलले चेन्ज गर्न सक्दैन, कुनै रिहाब सेन्टरले, कुनै जेलले चेन्ज गर्न सक्दैन। मान्छेको हार्ट, हृदयलाई चेन्ज गर्ने चाहिँ केवल पवित्र आत्मा हुनुहुन्छ। आमेन। हालेलुया। अनि उहाँ पवित्र आत्मा तपाईँले मसँग हुनुहुन्छ। हालेलुया। अनि तपाईँले मैले दिएको गवाही चाहिँ त्यति बेला सत्य ठहरिन्छ जब पवित्र आत्मा तपाईँले मसँग भएर जब हामी गवाही दिन थाल्छौँ। आमेन। हालेलुया। तपाईँले मैले यो दिनमा हामीले कसरी गवाही दिँदैछौँ, है, कसरी हामीले गवाही, कसरी हामी प्रभुको विटनेस हुँदैछौँ, परमेश्वरको विटनेस हुँदैछौँ, साक्षी भइरहेको छौँ। दुईजना बिजनेसम्यान थियो अरे है, अनि त्यो बिजनेसम्यानले आफ्नो कम्पनी दुईजना बिजनेस गर्नु गयो, तर एउटाको सामान डुप्लिकेट थियो, एउटाको सामान ओरिजिनल थियो। अनि जब बिक्री गर्नु लाँदै थियो, बिक्री गर्नु लाँदै गर्दाखेरि डुप्लिकेट सामान हुनेको सबै सामान बिक्री भयो अरे, ओरिजिनलको सामान एउटा पनि बिक्री भएन अरे। अनि उसले यस्तो सोच्यो अरे, छक्कै पऱ्यो अरे, अनि मेरो डुप्लिकेट चाहिँ यति किन, मेरो ओरिजिनल चाहिँ किन बिक्री भएन र उसको डुप्लिकेट चाहिँ किन यति बिना बिक्री भयो भनेर उसले सोच्यो अरे। पुरा रिसर्च गर्यो अरे, रिसर्च गर्यो अरे है। अनि रिसर्च गर्दै बस्दै गर्दाखेरि अन्तमा उसले थाहा पायो अरे, जुन चाहिँले डुप्लिकेट बिक्री गर्दै थियो नि, उसको त्यो प्रडक्ट बिक्री गर्ने बेलामा यस्तो खालको उसले बोल्दै थियो अरे, त्यो बोलीले गर्दाखेरि नै मान्छेले उसको डुप्लिकेट सबै सामान किनेर लग्यो अरे। हेर्नुहोस् है, यस्तो खालको उसले बोल्यो है, त्यो बोलीले गर्दाखेरि उसको सबै सामान के गर्यो मान्छेले किनेर बिक्री भएर लग्यो। त्यस कारणले गर्दाखेरि हामी देख्छौँ नि होइन, बजारतिर पनि हेर्दै गर्दाखेरि को एक्सपर्ट हुन्छ है। पहिला हामी फर्स्टमा गाडीमा काम गरेको, मैले बसमा काम गरेको, अनि बसमा पनि जो खलासी कन्ट्र्याक्टर बोल्नुमा एक्सपर्ट हुन्छ उसको गाडी कहिले पनि खाली हुँदैन, उसको गाडी जहिले पनि भर्ती हुन्छ, भरिन्छ। बोल्नुमा चाहिँ एक्सपर्ट हुनुपर्छ। हामी कोही कोही बेला वीरपाडातिर पनि सवारीहरू लगाएको हुन्छ, अटोहरू लगाएको हुन्छ, त्यतिखेर पनि देख्छौँ।
इमर्जेन्सी पेसेन्जर बहुत कम्ती हुन्छ, जो चाहिँ छिट्टो जानुपर्ने हुन्छ उनीहरूले चाहिँ गाडी चुज गरेर जान्छ आफै। तर कोही पेसेन्जर यस्तो खालको हुन्छ जसलाई चाहिँ खलासीले, कन्डक्टरले, ड्राइभरले बोलाओस् अनि बसाओस् अनि चाहिँ म त्यो गाडीमा जान्छु भन्ने हुन्छ। त्यसरी नै सामान बिक्री गर्दै गर्दाखेरि नि उनीहरूले पनि त्यसरी नै किन्छ जसले चाहिँ बेसी के गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ। अनि त्यो डुप्लिकेट सामान बिक्री गर्नेले चाहिँ यस्तो खालको बोल्यो अरे, अब ओरिजिनल बिक्री गर्नेले चाहिँ कस्तो गर्यो, ले जाइए ओरिजिनल है भन्यो होला नि त होइन। तर डुप्लिकेट बिक्री गर्ने चाहिँ कसरी बिक्री गर्ने, लानुहोस् ग्यारेन्टी दिन्छु, यो भएन भने पैसा वापस भन्दै गर्दा कस्तो हुन्छ त्यो मान्छेले, हे यो त यो पो लानुपर्ने रहेछ, पैसा रिटर्न गरिदिन्छु होइन, मेरो घरमा पनि मैले युज गरेको छु, मैले पनि लगाएको छु भन्छ। कतिले ज्याकेटहरू बिक्री गर्ने बेलामा उनीहरूले पनि लगाएर बसेको, मैले लगाइरहेको छु ज्याकेट कति साल भयो हेर्नुहोस् त, त्यही फाटेको छैन, यो जुत्ता मैले लगाएको भन्छ जुत्ता दोकानमा गयो भने है। त्यो प्रकारले उनीहरूले के गरेको छ, बिक्री गरिरहेको छ। भन्नुको अर्थ उनीहरूले यति साह्रो बोलेर के गरिरहेको हुन्छ, त्यो डुप्लिकेट सामानलाई बिक्री गरिरहेको हुन्छ। र आज तपाईँले मैले के कुरालाई जान्नु जरुरी छ भन्ने गरेको हामीले डुप्लिकेट सामान बिक्री गरेका छैनौँ। हामीले चाहिँ सत्य परमेश्वरको के गर्दैछौँ भन्नुहोस् त, साक्षीको गवाही दिँदैछौँ। हालेलुया। हामीले जुन सुसमाचार दिँदैछौँ उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया। तर तपाईँले मैले सत्य परमेश्वरको गवाही दिँदैछौँ, कसरी दिँदैछ हामीले? हजुर, के त्यो डुप्लिकेट सामान बिक्री गर्ने जसको थाहा छ उसलाई मेरोमा डुप्लिकेट छ, तर पनि कस्तो उसले जोसिलो भएर है उसले यति ठोकेर भन्दैछ किन किन भनेर उसको सबै बिक्री भयो। कोही कोही बेला हामी पनि त्यस्तै गरिरहेको हुन्छ। हामी गवाही त बनेको कस्तो प्रकारले गवाही बन्दैछौँ भन्दै गर्दाखेरि हामी पनि आए आउँछ नआए आउँदैन नि, हामी त सत्यमा छौँ, बिक्री भए हुन्छ बिक्री भएन भने सबै घुमाएर लिएर जानुपर्ने हुन्छ, त्यस्तो खालको हुन्छ। भन्नुपर्दा तपाईँले मैले कसरी बोल्दैछौँ यो टाइममा? हालेलुया। हामी कसरी साक्षी हुँदैछौँ? पत्रुसले कसरी साक्षी भयो? हालेलुया। पत्रुसले कसरी प्रचार गर्यो होला 3000 भिडको बिचमा? आमेन।
आमेन।
विश्वास गर्ने भए गर, नगर्ने भए नगर भनेर गर्यो होला। हजुर,
सत्य अनि साँचो बोल्नु अधिकार हालेलुया।
हालेलुया। हेर्नुहोस् है, आज तपाईँले मैले कसरी कस्तो प्रकारले साक्षी हुँदैछ, हामी कसरी प्रभुको साक्षी बनिरहेको छौँ यो टाइममा। आमेन। कोही कोही बेला हामीले नि प्रचार गर्दै गर्दाखेरि पनि, साक्षी बनिँदै गर्दाखेरि पनि कोही कोही बेला हामी बोलेकै हुँदैन, नबोलिकनै हामी त ओरिजिनल हो, हामी त सत्यमा छ, बिक्री किने भए किन, नकिने भए नकिन भनेको जस्तै हामी त्यतिकै बसिरहेको हुन्छौँ। एक दिन न एक दिन सबैले घोडा टेक्नै पर्छ भन्दै बसिरहेको हुन्छ। तर तपाईँलाई मलाई त्यतिकै पर्खेर बस्नु रुङ्नुको लागि पठाएको होइन, तपाईँलाई मलाई बोल्नको लागि पठाउनु भएको छ। आमेन, हालेलुया। यो प्रडक्ट चाहिँ तपाईँलाई मलाई के गर्नुको लागि, बिक्री गरेर आउनु भनेर पठाएको छ कि लगेर त्यहाँ बस, जति बिक्री हुन्छ बिक्री हुन्छ, नभए घुमाएर लिएर आइज भनेर पठाएको होइन हामीलाई है।
बोलेर सुनाउनको लागि।
तपाईँलाई मलाई यो बिक्री गर्नको लागि पठाउनु भएको छ। आमेन, हालेलुया। भन्नुभन्दा परमेश्वरको राज्यको सुसमाचार प्रचार गरेर तपाईँले गवाही बनेर, विटनेस भएर, साक्षी दिएर मान्छेलाई तपाईँले प्रभुमा ल्याउनु पर्ने हुन्छ। आमेन। मान्छेलाई सुनाउनु पर्ने हुन्छ। हालेलुया। हेर्नुहोस् है, तपाईँले मैले जति कति कस्तो प्रकारले तपाईँले मैले प्रचार गर्दैछु यो दिनहरूमा। आमेन। कसरी तपाईँ म गवाही बनिँदैछौँ? सुसमाचार प्रचार गर्नु साह्रो कुरा होइन। हेर्नुहोस् है, तपाईँले मेरो लागि साह्रो कुरा होइन। तपाईँ जहाँनिर तपाईँ परमेश्वरको साक्षी बनेर बस्नुहुन्छ नि, त्यहाँनिर तपाईँको जीवनबाट परमेश्वरको सुसमाचार प्रचार भइरहेको छ। हालेलुया। र तपाईँ चाहिँ नि साक्षी चाहिँ हुनुपर्छ। आमेन, हालेलुया। तपाईँले जे विश्वास गर्नुभएको छ त्यसमा तपाईँ विश्वासमा अडिनु जरुरी छ। हालेलुया। अनि तपाईँले म गवाही हुनको लागि, येशूको गवाही हुनको लागि, प्रभु येशू ख्रीष्टको परमेश्वरको गवाही हुनको लागि नि सबभन्दा फर्स्ट नम्बर कुरो के छ भनेदेखि एक्सपिरियन्स तपाईँले मैले गरेको हुनुपर्छ। हालेलुया। हामीले के गरेको हुनुपर्छ अरे?
चाखेको हुनुपर्छ।
एक्सपिरियन्स गरेको हुनुपर्छ। आमेन। प्रभु कस्तो हुनुहुन्छ, प्रभु को हुनुहुन्छ? आमेन। मैले अघि भने विटनेस त्यो व्यक्ति हुन्छ जो व्यक्तिले के गरेको छ अरे?
चाखेको छ।
देखेको छ अनि सुनेको छ। हालेलुया।
हालेलुया।
अनि कोही कोही टाइममा के भन्छ भनेदेखि प्रेरित मात्रै हो साक्षी गवाही, हामी होइन भन्ने कति मानिसले भनिरहेको हुन्छ, किनकि उनीहरूले देखेको छ, उनीहरूले सुनेको छ। प्रिय, प्रभुको वचनले के भन्नुहुन्छ भन्दाखेरि येशू चाहिँ त्यति बेला मात्रै हुनुहुन्थेन, येशू चाहिँ आज पनि हुनुहुन्छ। हालेलुया। येशू चाहिँ जीवित हुनुहुन्छ। आमेन। यदि येशू ख्रीष्ट त्यति बेलासम्मको लागि मात्रै भने उनीहरू मात्रै हो गवाही, तर येशू तपाईँ अनि मसँग पनि हुनुहुन्छ। आमेन, हालेलुया।
Amen. Praise the Lord.
उहाँले भन्नुभएको छ जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु।
साथमा छु।
आमेन।
हालेलुया। आज तपाईँ मैले येशू ख्रीष्टलाई देखेको हुनुपर्छ। हालेलुया। येशू ख्रीष्टलाई देखेको हुनुपर्छ भने छक्कै नपर्नुहोस्, अब कसरी देख्नु भनेर। इजरायलले देखेको थियो परमेश्वरलाई? हजुर, अब्राहमले देखेको थियो परमेश्वरलाई? कसैले देखेको थियो परमेश्वरलाई? तर वचनले भन्छ तिमीहरू मेरो साक्षी हो। हालेलुया। भन्नुको अर्थ परमेश्वरले इजरायललाई जे जति गरेको छ नि त्यसको बयान इजरायलले गर्नुपर्ने थियो। आमेन। हालेलुया। इजरायलीको जीवनमा परमेश्वरले जे जति गरे त्यसको बयान, त्यसको साक्षी इजरायलले के गर्नु पर्थ्यो? दिनुपर्ने थियो। आज तपाईँले मेरो जीवनमा परमेश्वरले के कुछ गरेको छ नि त्यसको गवाही, त्यसको साक्षी तपाईँले म हुनुपर्छ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यसलाई एक्सपिरियन्स गरेको हुनुपर्छ तपाईँले। आमेन। हामीले एक्सपिरियन्स गरेको हुनुपर्छ कि परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ, मेरो जीवनमा परमेश्वरले के गर्नुभएको छ। हालेलुया। अनि तपाईँले के गर्न सक्नुहुन्छ? गवाही बनिन सक्नुहुन्छ। आमेन। हालेलुया। त्यो व्यक्ति कति भयङ्कर साहसिलो थियो होला जुन व्यक्तिले डुप्लिकेट सामान बिक्री गर्दै थियो है। को व्यक्ति यति बिना कन्फिडेन्स हुन्छ? यदि तपाईँलाई अहिले एउटा डुप्लिकेट 10 रुपियाँ गोटाको सामान 1000 रुपियाँमा बिक्री गरेर लिएर आऊ भनेर पठाउँदैछ र 1000 रुपियाँकै सामान ओरिजिनल सामान तपाईँलाई बिक्री गरेर लिएर आउनु पठाएको छ, बिक्री गर्दै गर्दाखेरि कुन चाहिँ मान्छेकोमा कन्फिडेन्स हुन्छ भन्नुहोस् त? हजुर, ओरिजिनलवालाकोमा के हुन्छ? कन्फिडेन्स हुन्छ। हालेलुया। तपाईँ म त त्यो ओरिजिनल सामान बोकेको व्यक्तिहरू हौ। आमेन। हालेलुया। हामीले चाहिँ के सामान बोकेको छ अरे? ओरिजिनल सामान बोकेको छ। तपाईँले मसँग चाहिँ सत्य छ। हालेलुया। यस कारणले गर्दा तपाईँ मेरोमा कन्फिडेन्स हुन जरुरी छ। धेरैपल्ट हामी क्रिस्चियन कन्फिडेन्स हुँदैन, कन्फिडेन्स भएकै हुँदैन है। तर अगाडिको हामी प्रभुको दासहरूलाई हेर्दै गर्दाखेरि प्रेरितहरूमा के थियो भन्नुहोस् त? कन्फिडेन्स थियो। वही यीशुले तिमीहरू उसलाई निको बनाएको जसलाई तिमीहरूले मार्यो भनिदिन्छ। हालेलुया। आमेन। उहाँ यीशु हो जो यहुदाको वंशबाट आएको, परमेश्वरले अघि नै उहाँको बारेमा भविष्यवाणी गरिसक्नु भएको छ। कन्फिडेन्सको साथमा चेलाहरूले प्रचार गरेको छ। आमेन। हालेलुया। आज तपाईँले मैले कसरी प्रचार गर्दैछौँ? होला, हो नि, अरे भन्दै भन्दै हामी भन्दैछौँ कि या तपाईँले मैले पनि कन्फिडेन्सको साथमा प्रभुको साक्षी भएर हामी अघि बढिरहेको छौँ। हालेलुया। आमेन। एउटा घटना भयो अरे, विश्वासी एउटा ग्रुप बनाएर उनीहरूले आफ्नो अलग अलग ग्रुप बनायो। अनि अलग अलग ग्रुप बनाएर के गर्यो भन्दै गर्दाखेरि उनीहरूले प्लान गरेछ, आज हामी घुम्नु जाउँ अनि घुम्नु यस्तो यस्तो ठाउँमा जाउँ जहाँनिर चाहिँ संसारमा जतिवटा रिलिजियसहरू छन् तिनीहरूको सभामा हामी जाउँ घुम्नुको लागि भनेर गएछ है। अनि 10 जना 10 जनाको ग्रुप बनाएर कोही मस्जिदमा गयो, कोही मन्दिरमा गयो, कोही गुरुद्वारामा गयो, कोही गुम्बामा गयो, धेरै ठाउँमा गएछ है विश्वासीहरू। अनि एउटा ग्रुप चाहिँ गएछ मस्जिदमा। अनि त्यो मस्जिदमा त्यो ग्रुप जाँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा त्यहाँनिर गयो, जब उनीहरूलाई क्रिस्चियन भनेर थाहा पायो, त्यहाँनिर एउटा व्यक्तिले उठेर भनेछ उनीहरूलाई है, उनीहरूलाई गएर भनेछ तिमीहरूको पावल चाहिँ रङ हो भनिदियो अरे। तिमीहरूको पावल रङ हो, पावलले रङ लेखेको छ, यीशु मात्रै परमेश्वरको पुत्र होइन र उहाँ मात्रै अगमवक्ता होइन, हाम्रो मोहम्मद अगमवक्ता हो अनि एउटै परमेश्वर छ, त्यो चाहिँ अल्लाह हो भन्ने यति साह्रो कन्फिडेन्सले भनिदियो अरे क्या हो त्यहाँनिर। अनि उनीहरू यस्तो सुन्यो अरे, अनि उनीहरू फर्केर आयो अरे। अनि उनीहरूले सल्लाह गरेछ। त्यो व्यक्तिले कस्तो कन्फिडेन्सको साथमा उसले भन्यो, यति साह्रो उसले साहसको साथमा, बोल्डनेसको साथमा उसले यस्तो भन्यो है, यदि उनीहरू चाहिँ हाम्रो ठाउँमा आएर हामीसँग भेट गर्न आएको भए कि हामीले यतिको भन्नु सक्ने थियौँ भनेर उनीहरूले सल्लाह गरे अरे, उनीहरूले बातचित गरे अरे। हालेलुया। भन्नुको त आज विश्वासी तपाईँले मेरोमा कतिको हामीमा कन्फिडेन्स छौँ। आमेन। हामी कतिको साहसिलो भएर बोल्दैछौँ। हालेलुया। के हामी त्यो पण्डितहरूलाई, के त्यो मौलानालाई हामीले भन्न सकेका छौँ? हामीले भन्दैछौँ यदि तपाईँसँग भेट हुँदै गर्दा, यदि उनीहरूको भेट भयो भने त्यो के तपाईँले त्यो व्यक्तिलाई भन्नु सक्नुहुन्छ मेरो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हालेलुया। मेरो येशू चाहिँ के हुनुहुन्छ? जीवित हुनुहुन्छ। आमेन। मेरो परमेश्वरले मलाई आजको दिनसम्म उहाँले मलाई डोर्याउनु भएको छ। हालेलुया। मेरो परमेश्वरले जति पनि कुरा आज मेरो दिनमा गर्नुभएको छ, मेरो लागि गर्नुभएको छ, त्यो कुराको म साक्षी छु। हालेलुया। किन भन्दै गर्दाखेरि मैले उहाँलाई एक्सपिरियन्स गरेको छु। आमेन। मैले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई के गरेको छु? एक्सपिरियन्स गरेको छु। आमेन। हालेलुया।
हालेलुया।
मैले उहाँले मेरो जीवनमा गर्नुभएको कार्यलाई मैले देखेको छु। आमेन। त्यो व्यक्ति परमेश्वरको शक्तिशाली गवाही हुन सक्छ जो व्यक्तिले साँच्चै नै प्रभुलाई एक्सपिरियन्स गरेको छ। आमेन। यस कारणले गर्दा प्रभुले भन्नुभयो मलाई चाखेर हेर। हालेलुया। परमेश्वरलाई चाखेर हेर। प्रिय हामी मण्डली, एज अ चर्च विश्वासी, तपाईँ म जहाँ पनि जान्छौँ नि, हामी चाहिँ परमेश्वरको जीवित अनि सत्य गवाही हामीलाई बन्न जरुरी छ। आमेन। हालेलुया। हेर्नुहोस् है, चेलाहरू त्यो दिनमा चेलाहरूसँग प्रभु बातचित गर्नुभयो, उनीहरूले त प्रभुलाई देख्यो है, अनि प्रभुसँग सुन्यो, प्रभुको आवाजलाई सुन्यो, प्रभुसँग बातचित गर्नुभयो, उनीहरू प्रभुको चेला भए। तर उनीहरूले मात्रै शक्तिशाली काम गरेको छैन जसले देखेको छ। प्रभुको वचनले भन्नुभएको छ, थुमालाई भन्यो, तिमीले चाहिँ मलाई देखेर के गरेको छौ? विश्वास गरेको छ। तर तिनीहरू धन्यको जसले नदेखिकन विश्वास गरेको छ। आमेन। हालेलुया। तपाईँ ममा कति कन्फिडेन्स छौँ, कति हामी विश्वासको त्यो साक्षी हामी बनेको छौँ प्रभुको लागि, हामी कतिको त्यो गवाही दिन सक्छौँ। आमेन। कतिको तपाईँले एकदमै भन्न सक्नुहुन्छ। दुई किसिमको विश्वासी हामी भइरहेको हुन्छौँ। तपाईँकोमा अरिजिनल सामान छ तर तपाईँले बिक्री गर्नु सकेन, डुप्लिकेटले सबै बिक्री गरेर लिएर आइदियो। किन भन्दै गर्दा तपाईँकोमा के भएन? कन्फिडेन्स भएन। एउटा त्यो व्यक्ति छ, एउटा त्यो व्यक्ति छ जसकोमा अरिजिनल सामान छ, अरिजिनल सामान उसलाई बिक्री गर्नका लागि दिएको छ, अनि उसकोमा अरिजिनल सामान भएको कारणले गर्दाखेरि, उसँग सत्य भएको कारणले गर्दाखेरि उसले नडराइकन साहसिलोसँगले उसले बोल्छ। आमेन। हालेलुया। जसरी प्रभुको दासहरूले, प्रेरितहरूले बोलेका छन्। आमेन। हालेलुया। कुनै कुरासँग पनि उनीहरू डराएको छैन। हालेलुया। स्तेफनस डरायो? हजुर, शास्त्री फरिसी भनेको कति कति पढेको मान्छेहरू हो है, सबै डल्लै व्यवस्था पढेको व्यक्तिहरू हो। बिचरा स्तेफनसहरू त भर्खर प्रभुलाई विश्वास गरेर अगाडि बढ्दै गरेको व्यक्तिहरू हो। तर भए तापनि उसकोमा ऊ कस्तो खालको शक्तिशाली साक्षी परमेश्वरको उसले दिँदैछ। आमेन। हालेलुया।
Hallelujah.
मलाई थाहा छैन स्तेफनसले प्रभुलाई देखेको थियो कि देखेको थिएन, किनकि ऊ पछाडिको चेला हो। हालेलुया।
Hallelujah.
ऊ कहिलेको चेला अरे? पछाडि भएको चेला हो। मलाई थाहा छैन ऊ 120 मा थियो कि थिएन। मलाई थाहा छैन प्रभु येशू ख्रीष्टले 70 जना चेलालाई पठाउँदै गर्दाखेरि ऊ थियो कि थिएन, तर उसले नि शक्तिशाली गवाही प्रभुको दिएको छ। आमेन। हालेलुया।
Hallelujah.
नडराइकन साहसिलो भएर प्रभुको साक्षी उसले दिएको छ। अच्छा, तपाईँ नि मेरो जीवनमा हामी कस्तो प्रकारको साक्षी हुँदैछौँ यो दिनमा? हालेलुया। पावल त साक्षी भयो, पत्रुस पनि साक्षी भयो।
Hallelujah.
यस कारणले गर्दाखेरि पावलले तिमोथीलाई भनेको छ। तिमोथीले, मलाई थाहा छैन तिमोथीले प्रभुलाई देखे कि देखेन। देख्यो प्रभुलाई? हजुर, तिमोथी पनि पछाडिको चेला हो। तिमोथी, तीतस, यिनीहरू सबै पछाडिको चेला हो। इभन यहाँसम्म कि लुका पनि भन्छ पछाडिको चेला हो। लुकाले पनि प्रभुलाई देखे कि देखेन? ऊ पनि पछाडिको चेला हो। र भए तापनि उसले शक्तिशाली प्रभुको सुसमाचार उसले लेखेको छ। हालेलुया।
Hallelujah.
किनभने उसले के गरेको छ? सुनेको छ। आमेन। हालेलुया। उसले सुनेको छ। चेलाहरूमध्येमा मत्ती र यूहन्ना मात्रै हो जसले देखेर उनीहरूले लेखेको सुसमाचार। तर मर्कुस र लुकाले उनीहरूले देखेको हामी बाइबलमा पढ्दैन पाउँदैनौँ कि मर्कुसले पनि देख्यो है, लुकाले पनि देख्यो अन्त लेख्यो, होइन। तर लुकाले आफ्नो पुस्तक लेख्दै गर्दाखेरि के भन्छ, लुका 1:1 भन्दै गर्दाखेरि जे कुरा चाहिँ हामीलाई सुम्पिएको थियो अथवा अगाडि हामीले सुनेको, पढिदिनुहोस् त लुकाको पुस्तक 1:1।
हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्।
दुईलाई।
तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए।
आमेन, हालेलुया। यो कुरा लुकालाई के गरेको छ? सुम्पिदिएको छ। जो व्यक्तिले चाहिँ अगाडि नै के गरेको छ भने सुरुदेखि नै के गरेको छ, वचनको प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले चाहिँ यो कुरा हामीलाई के गरेको छ?
सुम्पिदिए।
सुम्पिदिएको छ। अब लुका यति साह्रो उसको गवाहीमा, त्यो साक्षीमा यति साह्रो खडा भएर उसले अब फेरि माननीय त्यहाँको कसलाई पठाउँदैछ? थियोफिलसलाई उसले फेरि वृत्तान्त विवरण लेखेर उसले के गर्दैछ? पठाउँदैछ। यो सुसमाचार नै आज सारा विश्वमा है तपाईँले मैले सुनिरहेको छौँ। आमेन, हालेलुया।
हालेलुया।
हेर्नुहोस् है, यति साह्रो ऊ त्यो कन्फिडेन्सको साथमा उसले त्यहाँनिर लुकाले त्यहाँनिर त्यहाँबाट विवरण गरेको छ, लेखिएको छ। यो कुरा सबै उसलाई सुम्पिएको र सुनेका थिए। आमेन, हालेलुया।
हालेलुया।
तीतसलाई पनि, तिमोथीलाई पनि के भन्छ? पहिलो तिमोथी 6:12 पढिदिनुहोस् त, पहिलो तिमोथी 6:12।
विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँनिर पावलले तिमोथीलाई के भन्छ भन्दै गर्दाखेरि विश्वासको के गर अरे?
हालेलुया।
उत्तम लडाइँ लड।
विश्वासको उत्तम लडाइँ लड भनेको चाहिँ कस्तो भन्दै गर्दाखेरि नि, तपाईँले मेरो विश्वासलाई यो दिनमा ब्रेक गर्नका लागि, लडाउनका लागि, तपाईँको विश्वास फेल, तपाईँको विश्वास रङ, अघि भनेन एउटा मुस्लिमले के गरे अरे, त्यो टिमलाई, 10 जनाको टिमलाई के भने, तिमीहरूको पावल रङ, पावल रङ भनेको त बाइबल रङ भने जस्तै भयो नि त। तपाईँले मैले विश्वास गरेको कुरा नै के भयो? रङ भएर आयो। अनि अझसम्म पनि कति मुस्लिमले यति साह्रो कन्फिडेन्समा भन्छ यीशु चाहिँ मरेको थिएन है, यीशु चाहिँ मरेको थिएन, यीशु हो अगमवक्ता हो, उहाँ पैगम्बर हो, तर यीशु के भएको थिएन? मर्नु भएको थिएन। यीशुको बदलीमा परमेश्वरले अर्को एकजना रूप पठाइदिनु भएको थियो, त्यो व्यक्ति चाहिँ त्यहाँनिर मरेको, तर यीशु चाहिँ मरेको होइन भनेर भन्छ। कन्फिडेन्सको साथमा भन्छ उनीहरूले। हामी के भन्ने त्यतिखेर? हजुर, हामी चाहिँ के भन्नुपर्छ? उहाँ चाहिँ मर्नु नै भएको हो। आमेन, हालेलुया। उहाँ मर्नु भएको हो। आमेन। किन भन्दै गर्दाखेरि हामीभन्दा अगाडिको गवाही हुनेहरूले, साक्षी दिनेहरूले के गरेको छ? त्यो सबै प्रत्यक्ष कुरा हामीलाई के गरेको छ अरे? सुम्पिदिई आएको छ। आमेन, हालेलुया। विशेष गरेर हाम्रो नानीहरू है, आउँदो दिनमा अब हामी सबै बुढो बुढो हुन्छ, बुढी हुन्छौँ अबको 40-50 वर्ष बादमा, त्यति बेला गवाही साक्षी को हुन्छ अब यो गाउँको लागि भन्नुहोस् त? हाम्रो नानीहरू हुन्छ। त्यति बेला हाम्रो नानीहरूको साक्षी कस्तो हुन्छ होला? ए हाम्रो बाजेले भनेको, हाम्रो बोजूले भनेको, अजाले भनेको, मेमेले भनेको, को कोले भनेको भन्ने खालको हुन्छ। हजुर, या त हामी साक्षी हौ, प्रभु आज पनि जीवित हुनुहुन्छ। आमेन, हालेलुया। हामीले उहाँलाई एक्सपिरियन्स गरेको छौँ। हालेलुया। उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। पवित्र आत्मा तपाईँले मेरो साथमा हुनु भनेको प्रभु तपाईँले मेरो साथमा हुनु हो। आमेन।